ओलाङचुङगोलाको प्रवर्धनको लागि गीत सर्वदृश्यको लोकार्पण कार्यक्रम सम्पन्न गरेको छु। सर्वप्रथम सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हामीसँग विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि यो कार्यक्रमको विशेष कार्यक्रमको अध्यक्ष गरिदिनु हुनको लागि म फक्ताङ गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष छेतेन वालुङज्यूलाई म अध्यक्षता गरिदिन अनुरोध गर्छु। त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म ताप्लेजुङ सरकार केन्द्र काठमाडौँको अध्यक्ष बलबहादुर तामाङज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय दाई तेन्जिङ उक्यापज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी ताप्लेजुङ जिल्लामा सहायक प्रजिअ रहेर ताप्लेजुङ जिल्लाको लागि धेरै दुःख गर्नुभएका, जन्मथलो खोटाङ रहे पनि अहिले कर्म काठमाडौँ रहनुभएका गीतकार टङ्क भट्टराईज्यूलाई म आसन ग्रहण अनुरोध गर्छु। त्यसै गरी समाजसेवी निङमा उक्यापज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्छु। उहाँ ओलाङचुङगोला समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ या समाजसेवी हुनुहुन्छ। त्यसै गरी चोङदा उक्यापज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्छु। यसमा मैले यो छोटो कार्यक्रम भएको कारणले गर्दाखेरि म छोटो छोटो रूपमा टुङ्गेनुतिर लागेको कारणले केही यो तलमाथि पर्न गएछ, जसमा म क्षमा प्रार्थी चाहन्छु। यस कार्यक्रमको अतिथिको रूपमा प्रेस सेन्टर नेपालका पूर्वाञ्चल प्रदेश अध्यक्ष तथा रेडियो काबेलीका अध्यक्ष लोकेश लिबाङज्यूलाई म आसन ग्रहण गर्छु। त्यसै गरी अखबार नेपालका संस्थापक सुभाष सुनुवार मुखियाज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी गायक, समाजसेवी तथा सङ्गीतकार अनिल खड्काज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यसै गीतका गायक निरोज लामाज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी प्रस्तोता दीक्षा राईलाई म आसन ग्रहण गर्न चाहन्छु। हामी आज यो एउटा सानो टिम भए पनि हामी एउटा ठिकै सम्भावना बोकेको जिल्ला गाउँ ओलाङचुङगोला र सो क्षेत्रको प्रवर्धनको लागि तपाईँहरूलाई साँचीको रूपमा हामीले बोलाएका छौँ। हामीले धेरै दुःख कष्ट गरेर त्यहाँको दृश्यलाई एउटा गीत मार्फत प्रस्तुत गर्ने उद्देश्यले हामीले एउटा ओलाङचुङगोला नामक गीत लोकार्पण गर्ने हाम्रो कार्यक्रम छ र यो गीतको चाहिँ गीतकार हुनुहुन्छ टङ्क भट्टराई, सङ्गीतकार हुनुहुन्छ दीपक शर्मा, गायकहरू हुनुहुन्छ निरोज लामा, बेनिसा पौडेल, वीरेन्द्र श्रेष्ठ अनि यसको एरेन्जमा हुनुहुन्छ नरेन्द्र वियोगी र सम्पादनमा हुनुहुन्छ सुभाष सुनुवार र यो गीतको निर्देशन म आफै हर्कराज गुरुङले गरेको छु। म विगत दशकदेखि नै ताप्लेजुङ जिल्लाको प्रवर्धनमा लागिरहेछु र मैले ताप्लेजुङको प्रमोसनल गीतहरू धेरै बनाइसकेको छु, जसमा यो ओलाङचुङगोलाको प्रमोसनल गीतको पनि काम गर्न पाउँदा म आफै साह्रै खुसी लागेको छ।
भक्तालुङ गाउँपालिका ताप्लेजुङको प्रस्तुति पर्यटन प्रवर्धनको लागि गीति श्रव्य दृश्य, यो चाहिँ निर्देशन चाहिँ हर्कराज गुरुङजी तपाईँ हो, उहाँले गर्नुभएको रहेछ। यो ओलाङ्चुङगोला लोकार्पण कार्यक्रम भएको जानकारी गर्न चाहन्छु। ताप्लेजुङ ढुङ्गै ढुङ्गा अनि पहाड बढी भएको, एकछिनमा माथि हिमालमा पुग्ने, फेरि हुँदै हुँदै गएर तल खेतबारी भएको ठाउँ जहाँ चाहिँ तपाईँको कटहर फल्छ, त्यस्तो ठाउँमा हामी जन्मेको मान्छे आज हामी विश्व सामु ठाउँ ठाउँमा पुगेका छौँ। तेन्जिङ उक्याप दाईहरू पनि उहाँहरू पनि अमेरिकासम्म पुग्नु भएको छ, जहाँ चाहिँ विकासको चरम त्यो स्टेज पार गरेको ठाउँ पुगेर आउनु भएको छ। मैले हिजो अस्तिको दिन मात्रै म एभरेस्ट बेस क्याम्पसम्म अथवा फ्लाइटबाट हेलिकप्टरबाट जाने जुरेको थियो। म पहिलोचोटि माथि पुग्दाखेरि के देखेँ भने त्यस्तै ठाउँ हाम्रो ताप्लेजुङ, त्योभन्दा राम्रो ठाउँ हाम्रो ताप्लेजुङ छ भन्ने लाग्छ मलाई। विमानस्थलको हिसाबले लुक्लालाई हेऱ्यो भने प्लेन ल्यान्ड हुँदा माथि भित्तामा केही मिस्टेक भयो भने एकैचोटि माथि पुग्ने के अरे अप्ठ्यारो हुने अथवा क्र्यास हुने अवस्था छ भने हाम्रो ताप्लेजुङको सुकेटार त्यो अवस्था छैन। मैले त्योलाई कम्पेरिजनको हिसाबले मात्रै हेरेँ। अर्को त्यहाँबाट माथि एभरेस्ट भ्यू होटल कि के भन्ने रहेछ, त्यहाँ होटलमा जाँदाखेरि त्यहाँनिर हेलिकप्टर बस्ने र उड्ने 4-5वटा हेलिकप्टर बस्ने उड्ने कुदे कुदे गर्ने र अझै ठुलो हेलिकप्टर चाहिँ अझै तल राखेर मान्छे ओसारेको ओसारे गरेको देखिन। र त्यहाँको टुरिस्टहरूलाई हेर्दाखेरि के देखिन्छ भन्दा एभरेस्ट होटलमा ब्रेकफास्ट खानलाई 4500 तिरेर खानाका निम्ति लाइन बस्नुपर्ने त्यस्तो अवस्था देखियो। त्यस्तै गरेर त्यहाँ जानका निम्ति रोयल्टी तिर्नु पर्दो रहेछ विदेशीहरूले, 6000 कि 7000 पैसा तिर्नु पर्दो रहेछ। त्यसरी नै हाम्रो ताप्लेजुङमा त त्यो क्षेत्रमा त्यसरी हामीले टुरिस्टहरू लाने भने त ताप्लेजुङ जिल्लाको लागि कति राम्रो हुन्थ्यो होला, होइन? हाम्रो ताप्लेजुङको लागि चाहिँ एउटा समस्या के देखिन्छ भन्दा हामीले सुरुदेखि नै प्रचार प्रचारको हिसाबले ताप्लेजुङलाई पहिला माया गरिन्छ, किनभने हामी खाली खुट्टा हिँडेको व्यक्ति हौँ, एसएलसी त्यहीँबाट गरेको, त्यसपछि त्यहाँको बाटो बनोस्, सडक बनोस् र त्यहाँको ठाउँहरू चाहिँ हामीले प्रचार प्रचार गर्नुपर्छ भनेर हामी लाग्छौँ काठमाडौँमा आएर। किनभने त्यो दुःखहरू त्यो बाबुवा बुवाहरूले चाहिँ धरानबाट नुन बोकेर हामीलाई खुवाउनु भयो, होइन? तपाईँको एउटै कुरा गर्दाखेरि हाम्रो सन्दुक रुइत, डाक्टर सन्दुक रुइत पनि त्यहाँबाट हिँडेरै गएर दार्जिलिङ पढ्नुभयो, काठमाडौँ आउनुभयो, त्यसरी पढ्नुभयो र आज संसारको एकजना प्रख्यात व्यक्ति बन्नुभएको छ। आँखा सम्बन्धीको एउटा प्रख्यात व्यक्तिको रूपमा उहाँहरूलाई मान्न सकिन्छ। तर हाम्रो ताप्लेजुङको स्थिति के देखिन्छ भन्दा कुनै पनि विकास निर्माणका कुराहरू ल्याउने बित्तिकै त्यहाँ चाहिँ विरोधहरू अहिले पछिल्लो अवस्थामा चाहिँ देखिएको अवस्था छ। कतिसम्म विरोध गर्ने, कति अगाडि बढ्ने, कति चाहिँ अलिकति व्यवस्थापन गरेर अगाडि बढाउने भन्ने कुरा छैन। त्यस कारण ताप्लेजुङको विकासका निम्ति तिनवटा सडकहरू चाहिँ विशेष गरेर केन्द्रबाट गर्नुपर्छ। त्यो चाहिँ के भन्दा बसन्तपुर गुफा धरानबाट जाने जुन बाटो छ, बसन्तपुर गुफाबाट त्यो गुफाको त्यो अथवा तिन्जुरेको त्यो तपाईँको गुराँसहरूलाई हेर्दै जान हो भने कति राम्रो ठाउँ छ। त्यस्तै गरेर त्यहाँबाट दोभान पुगिन्छ, दोभानबाट हुँदै फेरि पनि तमुर कोरिडोर पनि हामी जान सक्छौँ। तमुर कोरिडोरलाई हेर्नुभयो भने सडक यस्तो छ कि तपाईँको काहीँ टर्निङ, धेरै टर्निङ नै छैन, कति मजाले ताप्लेजुङ पुग्न सकिन्छ र त्यो कोरिडोर मार्फत ताप्लेजुङको ओलाङ्चुङ गोलासम्म र तितलासम्म हामी पुग्न सक्छौँ। अर्को चाहिँ तपाईँको हामीले कावेरी कोरिडोरहरूलाई विकास गर्न सक्यौँ भने हामी फेरि माथि कञ्चनजङ्घासम्म हामी पुग्न सक्छौँ। त्यो सडक मात्रै बन्ने हो भने पनि ताप्लेजुङको विकास निर्माण विकासको हिसाबले धेरै अगाडि बढ्छ र टुरिस्ट खोजिरहनु पर्ने अवस्था हुँदैन र हामीले त्यहाँ जोगाउनुपर्छ। तर एउटा कुरा के भन्दा ओलाङ्चुङ गोलामा सडक पुर्याउने बेलामा तपाईँहरूले ध्यान दिनुपर्ने, अब वडा चाहिँ यहीँ हुनुहुन्छ, तमुर कोरिडोरको दायाँ र बायाँको कति हो त, राइट अफ कति हो, होइन? भोलि त्यो सहर त्यहाँको के अरे बजार बस्छ कि बस्दैन भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। कि त मास्तिर त्यो अहिले देखाउनु भएको भन्दा अलिक मास्तिरबाट सडक लानु पऱ्यो, नत्र भने तपाईँको 15 मिटर 15 मिटर अथवा कति मिटर छ अहिले कायम गरेको, सेन्टरबाट 15 मिटर अथवा 25 मिटर गयो भने त त्यो त कुनै सहरै रहँदैन। त्यसकारण अहिले नै त्यहाँ सडकलाई जहाँ छ सडक त्यहीँ राख्यो भने चाहिँ बजार सकिन्छ भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण तपाईँहरूले त्यहाँको स्थानीयहरूले सोचेर अझै पनि त्यो सडकलाई कहाँ चाहिँ राख्दाखेरि ठिक हुन्छ, अझै त्यसलाई व्यवस्थापन गर्न सकिने अवस्था छ। अहिले ताप्लेजुङ सरोकार केन्द्रले यो ओलाङचुङगोलामा जानको निम्ति हामीले एउटा कार्यक्रम गर्दैछौँ। यहाँ काठमाडौँ भएको व्यक्तिहरू र पत्रकारहरू अरू साथीहरू सबै जाने गरी हामीले एउटा कार्यक्रम वैशाखको अन्तिमतिर हामीले प्लान गरिरहेका छौँ र हामीले उपाध्यक्षज्यूको संयोजकता हामीले एउटा कमिटी गठन गरेका छौँ र हामी त्यहाँ कार्यक्रम लाँदैछौँ। तर कार्यक्रम लानुभन्दा अगाडि पहिला हामी पाथिबारामा मान्छेहरू के अरे धेरै हिँड्दैन थिए हामीले थाहा पाउँदा, तर ताप्लेजुङ पाथिबारालाई हामीले चिनाउनका निम्ति यति गऱ्यौँ, यहाँ तल टुँडी खेलमा हामीले मेला आयोजना गऱ्यौँ, पाथिबाराको सबै डकुमेन्ट्री बनायौँ, त्यसरी हामीले प्रचार प्रसार गर्दै गयौँ। त्यसपछि हामीले फेरि सभामुखलाई नै हामीले जो सभामुखलाई हामीले प्रमुख अतिथि बनाएको थियौँ, त्यसपछि हामी महोत्सव गऱ्यौँ, महोत्सव पनि त्यसरी नै कार्यक्रम गऱ्यौँ। र ताप्लेजुङमा लगानीको हिसाबले त्यतिखेर विद्युतको लागि लगानी गर्नलाई एकजना साथी लागिरहनु भएको थियो, 101 मेगावाटको थियो, अहिले कति भएको छ भानेन्द्रजी, त्यतिखेरदेखि उहाँ लाग्नुभयो। तर लागेर उहाँले त्यो त्यहाँ चाहिँ तपाईँको हाइड्रो पावर सुरु गर्नु भएन। किन सुरु गर्नु भएन भनेर मैले पत्ता लगाएँ। गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको माथि खोला चाहिँ छ, खोला पनि दर्ता छ, तर के छ भन्दा झोलामा छ। किन झोलामा भयो भनेर खोजी गर्दाखेरि चाहिँ के देखिन्छ भने प्रसारण लाइन छैन, सब स्टेसन छैन। सब स्टेसन कहाँ छ, कहाँ हुने होला त भनेर खोज्दाखेरि तपाईँको सब स्टेसन हामपाङमा ताप्लेजुङमै एकजना पढेको व्यक्तिले चाहिँ इन्जिनियर भएको हुनाले हामपाङमा कोशी कोरिडोरको लागि राखिदिनु भएको छ स्टेसन। पछि त्यहाँबाट सरेर चाँगे पुग्यो, चाँगे पुगेपछि चाहिँ त्यो के अरे जग्गा खोज्ने बेला चाहिँ के भन्यो भने 9 लाख रुपियाँ आना के अरे रोपनीको हिसाबले त्यहाँ मागेको हुनाले त्यहाँ भएन। त्यस कारण तेल्लाबुङको एकजना सरलाई हेडमास्टर हाम्रो सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले भन्यौँ र त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई पनि भनेर दुई ठाउँमा भनेपछि उहाँहरू ताप्लेजुङभरि घुम्नुभयो। विशेष गरी यो माथि ताप्लेजुङको माथि डाँडामा चाहिँ अलिकति बस्ने ठाउँमा छ, त्यहाँ चाहिँ त्यहाँको जग्गाको भाउ चाहिँ नमिलेको हुनाले त्यो पछि गएर तेल्लाबुङमा गएर त्यो सब स्टेसन बन्यो। त्यो सब स्टेसन बनेपछि आज खोलाहरूमा सबैमा प्रोजेक्ट चलिरहेको छ। जो प्रोजेक्ट आज तपाईँको ठुलो 285 75 मेगावाट कि कतिको पनि त्यो पनि सुरु हुँदैछ। त्यही भएर छेतेनजी यहीँ हुनुहुन्छ, त्यो सबै प्रोजेक्टहरूलाई त्यहाँ त्यो क्षेत्रमा जाने प्रोजेक्टहरूलाई चाहिँ अहिले अस्थायी रूपमा भए पनि तपाईँको बेली ब्रिजहरू बनाउनको निम्ति उहाँहरूले पैसा छुट्याएको हुन्छ। त्यो पैसा तपाईँले जसरी पनि त्यहाँ बाटोमा अथवा त्यहाँको सडक स्तर उन्नतिका लागि अथवा त्यहाँको विद्यालयहरूको उन्नतिका लागि, स्तर उन्नतिका लागि ती सबैमा लगानी गर्नका निम्ति चाहिँ पैसा छुट्याएको हुन्छ। त्यो पैसाबाट चाहिँ त्यो स्थानीयमा बेली ब्रिज हाल्न सकियो भने अहिले चाहिँ सडकहरूमा के अरे गाडीहरू माथिसम्म पुर्याउन सकिन्छ भन्ने लाग्छ मलाई। त्यसकारण ताप्लेजुङको केही ताप्लेजुङमा यति धेरै छ, यति धेरै छ, यति धेरै छ, तर हाम्रो सबै कुरा कहाँबाट रोकिएको छ भन्दाखेरि हाम्रो यातायातको, हाम्रो दुर्गम यातायातको कारणले हाम्रो दुर्गम भएको छ। अब भोलि गएर अहिले पिच हुँदैछ, त्यो पिचमा पनि तपाईँको विशेष गरी म धन्यवाद दिन चाहन्छु यही कार्यक्रम मार्फत कि तपाईँको त्यो सडक बनाउनका निम्ति सबै कुरामा हाम्रो कुबेर नेपालीजीले चाहिँ त्यो डिजाइन गर्ने काम, मतलब यहाँ बाटो कहाँ लानु पर्दाखेरि ठिक हुन्छ भनेर प्राविधिक रूपमा उहाँले बाटो देखाउने काम गर्नुभयो। त्यो चाहे त्यो बसन्तपुरको बाटोको कुरा गर्नुहोस्, त्यतिखेर हामी राष्ट्रपतिज्यूलाई हामीले आफै गएर भेटेर त्यो त्यहाँ चाहिँ हामीले बजेट 30 करोड बराबरको पैसा काम भएको थियो त्यहाँ। त्यही भएर तमुर कोरिडोरको कुरा गर्नुहोस्, उहाँले त्यही बाटोको निम्ति उहाँले जुन गर्नुभएको छ त्यसको निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को यो पछिल्लो पिचको कुरा चाहिँ सबैभन्दा बढी पैसा चाहिँ हाम्रो बसन्त नेम्बाङ जब भौतिक योजना मन्त्री हुनुहुन्थ्यो उहाँले सबैभन्दा बढी पैसा हाल्नु भएको छ। त्यसकारण उहाँहरू दुवैलाई ताप्लेजुङको तर्फबाट ताप्लेजुङलाई अलिक सुगम बनाउनका निम्ति उहाँले जुन काम गर्नुभएको छ यसका निम्ति म धन्यवाद दिन चाहन्छु। अहिले पनि माननीयहरू ताप्लेजुङको माननीयहरू पनि लागिरहनु भएको छ, उहाँहरू योगेश भट्टराई आफै लागिरहनु भएको छ, त्योभन्दा अगाडि डम्बरध्वज तुम्बाहाङ्फेले पनि धेरै त्यहाँको काम गर्नुभएको छ। त्यस्तै गरेर ताप्लेजुङको विकास निर्माणका लागि हाम्रो धेरै सचिवज्यूहरू काठमाडौँ के ताप्लेजुङको मान्छेहरू ती जन्मेर पनि उहाँहरू सचिवसम्म पद जानुभएको छ। त्यसकारण पूर्ण कटरिया जो चाहिँ तपाईँको सचिव हुनुहुन्थ्यो भौतिक योजना मन्त्रालयमा, उहाँले यति बजेटहरू पार्नुभयो र धेरै साथीहरूले यसमा कोसिस गर्नुभएको छ। त्यसकारण अहिले चाहिँ ताप्लेजुङ राम्रो बनाउनका निम्ति अब गीतको तर्फबाट आफ्नो जिल्ला ताप्लेजुङ नभए पनि टङ्क सरले जुन गर्नुभएको छ, तपाईँले जे होस् तपाईँको आधी घर चाहिँ ताप्लेजुङ रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यो तपाईँलाई यस प्रचार प्रसारका जुन गरिदिनु भयो यसका निम्ति म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ बसिसकेपछि, मन बसिसकेपछि ताप्लेजुङ पुग्नु पुग्नै लाग्छ, साँच्चै नै राम्रो ठाउँ छ। यो अझै पनि प्रचार प्रसारका निम्ति ताप्लेजुङको गीत बनाउने कुरा, तपाईँको कविता लेख्ने कुरा यहाँको तर्फबाट अझै पनि अगाडि बढ्ने नै छ, किनभने तपाईँ टेलिभिजनसँग फेरि पनि जोडिनै हुँदो रहेछ। त्यसकारण अबको कार्यक्रमहरूमा तपाईँको मन सबै चिज त्यहाँ भएको हुनाले यहाँलाई यो जुन गीत मार्फत तपाईँले ताप्लेजुङलाई चिनाउने कोसिस गर्नुभएको छ, यसका निम्ति म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट केही सहयोग अथवा केही गर्नुपर्ने हो, काहीँ लबिङ गर्नुपर्ने हो भने म फक्तालुङ गाउँपालिकाका वडा अध्यक्षज्यूलाई म मेरो तर्फबाट सधैँ पनि तयार छु भन्ने कुरा यहाँ जानकारी गराउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ र हामीले गरेको सानो प्रयासलाई उहाँले माया गरिदिनु भएको छ। म आफै पनि हेर्दाखेरि ताप्लेजुङ चारचोटि पुग्दा पहिलोचोटि 3 दिन गोलामा बाटो थुनिएर बसेको, दोस्रोचोटि एक दिन थुनिएर बसेको र तेस्रोचोटि जाँदाखेरि गोलाको बाटोमा ज्यान धरामा राखेर बाटो ट्र्याक खुल्ने अवस्थामा अध्यक्षज्यू लागि परेर गर्दै हुनुहुन्थ्यो, तैपनि हामी तरेर गयौँ र चौथोचोटि जाँदा हामी गाडीमा जान सफल भयौँ। लाग्छ मलाई काठमाडौँदेखि 2 दिनको हाराहारीमा गोलै पुग्न सक्छौँ। हिजो हामी ताप्लेजुङ बजारदेखि गोला पुग्नलाई 4 दिन 5 दिन लाग्थ्यो। त्यसैले गर्दाखेरि राजधानीबाट पनि टाढो रहेन, अर्को कुरा ताप्लेजुङ बजारबाट पनि टाढो रहेन। अर्को पक्ष हेर्ने हो भने ऐतिहासिक बिक्जुङ गुम्बा, पुरातात्विक महत्त्व बोकेको जस्तो तपाईँको ओलुङ बस्ती, त्यसै गरी चिनसँग सिमाना जोडिएको टिप्तालाको नाका, सिन्जेमा ताल, त्यसै गरी सोम्दु पोखरी, ठुला ठुला विशाल विशाल खर्कहरू, त्यसै गरी जडीबुटीको खानी, यी विविध कारणले गर्दाखेरि गोलाको पर्यटकीय सम्भावना प्रचुर छ। यसलाई हामीले साथ दिन सक्यो भने यसले गोलाको मात्र आय स्रोत होइन, समग्र पूर्वकै, समग्र ताप्लेजुङकै र नेपालकै केही आय स्रोतमा टेवा पुग्ने नै कम जस्तो देखिन्छ। र यसको लागि चाहिँ हामीले बुझ्ने कुरा के रहेछ भने संरक्षण संरक्षण भन्छ नि, हामीले भौतिक संरक्षणको पाटो हेर्ने हो भने बाटोघाटो बनाउने, मठ मन्दिर बनाउने, घेराबारा गर्ने, यो एउटा भौतिक पाटो भने अभौतिक बाटोमा हामीले प्रवर्धन गर्ने, यसरी प्रोफाइलहरू, तथ्याङ्कहरू राख्ने, अभिलेखहरू राख्ने, फोटो राख्ने, भिजुअलहरू राख्ने, यो कारणले पनि संरक्षण गर्न सकिन्छ। कति हाम्रो नेपालको पहिचानको अस्तित्व बोकेको, इतिहास बोकेको हाम्रो निधिहरू लोप भइसक्यो। पाथिभराकै कुरा गर्दाखेरि मैले देखेको पाथिभरा सानो घेराबारा थियो, तर त्यो फोटो नखिचिकन, भिडियो नबनाइकन त्यो घेराबारा फोरेर अर्को मन्दिर बनायो। तर हामीले चाहेको त्यतिखेरको पाथिभरा पनि थियो, तर त्यतिखेर यसरी संरक्षण गर्नुपर्छ भन्ने थिएन।
यो ओलाङचुङको पर्यटन प्रवर्धनको लागि तपाईँहरूले हाम्रो विशेष गरी हाम्रो सहायक सिडिओ लगायत गीत गाउने साथीहरू र हाम्रो वडा अध्यक्ष सबैको सहयोगबाट यो बनेको रहेछ, धेरै खुसी लाग्यो। यसरी हामी दूरदराजको दृश्यहरूलाई हामीले बाहिर जिल्ला, देश, अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउन सक्यौँ भने अवश्य नै हाम्रो वैदेशिक पर्वत पर्यटनहरूको प्रवर्धन भन्दा पनि आजभोलि चल्तीमा आएको चाहिँ आन्तरिक पर्यटनहरूको अनि त्यसलाई हामीले धेरै नै यसले सघाउ पुर्याउँछ भन्ने मैले सोचेको छु। अनि यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। अनि यसरी नै हामी भविष्यमा पनि यसरी एउटा के भन्छ कलेक्टिभ रूपले के गर्न सकिन्छ भने अनि गर्न सकिने कुराहरू थुप्रै छ। त्यसैले हामीले अहिले त्यहाँ हामी स्थानीय र सरकार अनि त्यहाँको पालिका सबैको ऊबाट सहयोगबाट बाटो पुगेको छ माथिसम्म। त्यो धेरै बाटोले विकासको एउटा मूलै फुटाउँछ एक्चुअली भन्यो भने त्यसले सबै चिजहरू ल्याउँछ। त्यसरी नै संचारको माध्यमहरू पनि पुगिरहेछ। अब यसरी गुम्बा अलि जीर्ण अवस्थामा थियो, अहिले त्यसलाई पनि हामी अहिले आदि भवन बनाइसक्यौँ। र अर्को पनि हामी हाम्रै नेपाल सरकारको थोरै सहयोग सद्भावना, तर हामी मेनली सबै आर्थिक सङ्कलनहरू हामी आफ्नै देश विदेशमा बसेकोहरूले उठाएर गर्दैछौँ। यसैले अब यसरी नै हामी मलाई जहिले पनि लाग्छ कलेक्टिभली लाग्यौँ भने गर्न नसकिने कुराहरू सायदै कमै हुन्छ। त्यसकारण यसमा यहाँहरूको यो जोरलाई मेरो ठुलो प्रशंसा र धन्यवाद छ। धन्यवाद।
उपचार गर्न सफल भएका छौँ, आज हामीले पाएका छौँ। र उक्त एउटा पुनर्जीवनको लागि उहाँलाई शुभकामना छ र बधाई पनि छ, अझै धेरै प्रगति गर्नुहोला। र यो गीतको लागि मैले भर्खर पनि भनिसकेँ, वडा कार्यालयले हामीलाई 3 लाख रुपियाँ बजेट विनियोग गर्नुभएको थियो, जसमा हामीलाई उक्त बजेट लगभग लगभग हामीलाई पूर्ण नै भयो। र एउटा ताप्लेजुङ जिल्लाको दुर्गम गाउँमा वडामा रहेर पनि पर्यटन प्रवर्धनको लागि यसरी बजेट विनियोजन गरिदिनु भएकोमा वडा अध्यक्ष र टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँ हामीले ताप्लेजुङ जिल्ला चिनेकै हो र हामी जन्मेर हुर्केकै हो। ताप्लेजुङले बेच्न सक्ने भनेको पर्यटनै हो, तर त्यसलाई हामीले बेच्न सकिरहेको छैन, देखाउन सकिरहेको छैन। र यो एउटा नमुना बनोस्, अन्य गाउँपालिकालाई पनि अन्य वडालाई पनि नमुना बनोस्। हामीले वास्तविक भन्ने हो भने हामीसँग हिमाल, खोला नाला, ताल तलैया, ऐतिहासिक मठ मन्दिर, पर्यटक सम्भावनाको कुराहरू धेरै छ, तर पनि हामीले प्रवर्धन गर्न नसक्दाखेरि हिजो मनाङ मुस्ताङ सायद गोलाभन्दा पनि अलिक दूरदराज र मरुभूमि जस्तो लाग्छ मलाई चाहिँ, तर त्यहाँ धेरै राम्रो प्रवर्धन कामहरू भयो, त्यहाँ धेरै राम्रा डकुमेन्ट्री बन्यो, त्यहाँ धेरै राम्रो गीतहरू बन्यो। आज मनाङ मुस्ताङ जानेको भिड छ, तर हाम्रो ताप्लेजुङ अझै धेरै राम्रो छ, अझै धेरै पहिचान आउन हामी बजारको छेउमा सुगम ठाउँमा पहिचानको लडाइँ गर्छौँ, तर हामीसँग अझै धेरै खोला नाला ताल तलैया डाँडा काँडाको नाम राख्न बाँकी नै रहेछ। जता हेऱ्यो कोही ढुङ्गा बाघ जस्तो देखिन्छ, कोही पोखरी हेऱ्यो मजुर देखिन्छ, कुनै डाँडो हेऱ्यो भगवान्को बास शिवजीको बास बसेको देखिन्छ, तर नामै छैन। त्यसैले गर्दाखेरि यस्ता पहिचानहरू अझै ताप्लेजुङमा चाहिँ रहेछ। मैले पनि दुईपटक जाँदा म सुरुमा सिन्जेमा ताल पुगेँ, मलाई उत्सुकता भयो जस्तो लाग्यो। सिन्जेमा ताल पुगेर गोला आइपुग्दाखेरि त्योभन्दा अझै माथि सोम्दु पोखरी छ भन्ने सुने, अनि मलाई त।
अर्घजी अलि लामो भयो कि कार्यक्रम होइन, अघिदेखि हामी बसाइछौँ। आज विषम परिस्थिति पनि भएको छ आज राष्ट्रमा है, त्यस कारणले पनि यहाँ आउन पनि ढिलो भयो। अलि बाहिर कर्फ्यू लागेको अवस्था पनि छ कतातिर कोटेश्वरतिर। अब त्यो विषम परिस्थिति पनि आइरहेको छ। हामी यही बेलामा यो अरू ऐतिहासिक पनि भयो, उता चाहिँ कर्फ्यू लाग्यो, हाम्रो गीत चाहिँ यता सार्वजनिक पनि हामी गर्दैछौँ। यस कार्यक्रमका अध्यक्ष विकास प्रेमी एकदम जुझारु व्यक्तित्व हाम्रो मित्र, श्रद्धेय मित्र चाहिँ छेतेन ओलुङज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, गोलावासीहरू, हाम्रो पत्रकार मित्र लोकेशजी, हाम्रो दीक्षा बहिनी, कुराहरू मैले धेरै लेखेको पनि छु ताप्लेजुङको विषयमा। म करिब 2.5 वर्ष जस्तो ताप्लेजुङमा रहेँ, एउटा प्रशासकको जिम्मेवारी लिएर। सँगसँगै अब मेरो अलिकति अरू क्षेत्र, मेरो अब लेखनको क्षेत्र, अध्ययनको क्षेत्र, सञ्चार क्षेत्रको त्यो रुचि, त्यो कारणले पनि म ताप्लेजुङसँग, ताप्लेजुङको माटो, ताप्लेजुङवासी, त्यहाँको प्रकृति, त्यहाँको संस्कृति र त्यहाँका जिन्दगीहरूसँग नजिक भएँ। र म त्यसैले मेरो जन्मथलो खोटाङ भए पनि कर्मथलोको रूपमा ताप्लेजुङ चाहिँ एउटा विशेष रह्यो, प्रिय रह्यो भन्ने मलाई लाग्छ। र त्यहाँ बसेर मैले करिब 24 महिना जस्तो रेडियो काबेलीमा साहित्यिक कार्यक्रम, साहित्य कला संस्कृति विशेषको कार्यक्रम काबेलीका लहर सञ्चालन गरेँ। त्यो अहिले काबेली टेलिभिजनको रूपमा यहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, लोकेश लिवाङ। उहाँ अहिले यहाँ काबेली टेलिभिजन खुलाइसक्नु भएको छ, यो स्थापना भइसकेको छ। र त्यहाँ पनि मैले उहाँहरूको अनुरोधमा कार्यक्रम सुरु गरिसकेको छु, काबेलीका लहर। त्यसको प्रस्तुताको रूपमा यहाँ दीक्षा बहिनी पनि हुनुहुन्छ र दुईटा एपिसोड गइसकेको छ। त्यहाँ रहँदा ताप्लेजुङकोलाई चिनाउने त्यति प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, जैविक विविधताले, जात जातीय बनोटको त्यो संरचनाले, त्यो वैविध्यताले चाहिँ अत्यन्त सुन्दर ठाउँ ताप्लेजुङ। हाम्रो त्यो पर्यटकीय दृष्टिले चाहिँ ताप्लेजुङ अलिक ओझेल परेको हो कि अझै यसलाई चिनाउनलाई धेरै गर्नुपर्छ भनेर धेरै लागि हर्कजीहरू लगायत यहाँहरू धेरै लाग्नु भएको छ। म त एउटा कर्मचारी भए पनि त्यहाँ चाहिँ अब ताप्लेजुङको विषयमा केही काम गर्नुपर्छ र मैले त्यहाँ आफ्नो चाहिँ केही छाप छोड्नुपर्छ भनेर नै एउटा गीत ताप्लेजुङको सिरैमा सेतो जुवार यहाँहरूले यो युट्युबमा छ, त्यो एकदम त्यहाँ चाहिँ जनजनमा मनमनमा स्थापित भयो त्यो गीत। त्यो समग्र ताप्लेजुङलाई एउटा चिनाउने त्यसरी बनेको छ। यो गीत चाहिँ किन बन्यो भने अलिक अघि अगाडि निकाल्नुभयो, त्यस गीतको छायाङ्कनको क्रममा सिन्जेमा तालको यात्रा गर्दा हामी 8-10 जना थियौँ। त्यसमा शेरगोठमा माथि पुग्दाखेरि यहाँ वडाध्यक्षज्यू सँगसँगै जानुभएको थियो। उहाँ नभए चाहिँ अब अलिकति पुनर्जीवन प्राप्त गर्न पनि गाह्रो हुने थियो। त्यहाँ चाहिँ रातभरि खोकी लाग्यो, मलाई थाहा पनि भएन के भएको हो भन्ने, अब लेक लाग्यो होला भन्ने हो। तर पछि भोलिपल्ट उहाँले कुदाएर त्यहाँका गोठका मान्छेहरू भेला गरेर उहाँ आफैले बोकेर त्यस्तो अप्ठ्यारो ठाउँ है, तमुरको किनारै किनार सशस्त्र प्रहरी अनि नेपाल प्रहरीलाई तल 2 घन्टा तल मलाई माथि एकान्तमा सुताएर त्यसरी हिँड्नु भएको छ। र त्यो गर्दाखेरि गोलामा झर्दाखेरि चाहिँ मेरो अक्सिजन 35 थियो, भनेपछि माथि त्यत्रो चाहिँ नि 1000 मिटर माथि चाहिँ त्यो रातभरि म कतिमा बाँचेको थिएँ होला होइन, 20-21 जस्तै त थियो होला, 22-23 होइन अक्सिजन। र यसरी यो एउटा संयोग रह्यो। अब कुनै चाहिँ मान्छे एउटा नियतिको खेल पनि हो, मान्छेको जिन्दगी भनेको एउटा संयोग पनि हो होइन। यी कुराहरू कहिलेकाहीँ घटित हुन्छन्, त्यसलाई अनि त्यसैले पनि मैले गोलाको विषयमा गोलावासीहरू र त्यति सहयोगी र म पुनर्जन्म लिएको ठाउँको विषयमा मैले लेख्नुपर्छ भनेर यो गीत जन्मिएको हो। त्यसैले पनि एउटा ऐतिहासिक र विशेष महत्त्वका साथ यो गीत आएको हो। पछि छायाङ्कन गर्ने क्रममा पनि हर्कजीहरू जानुभयो, म त सरुवा भइसकेको थियो। त्यसमा अब एकदम क्लिन भयो मौसम पनि, साथ दियो हामी लकिली होइन, एकदम त्यहाँको एकदम राम्रो भिडियो आयो। बाँकी कुराहरू त सबै अब यो भिडियोले देखाउँछ, यो गीतले देखाउँछ। साहित्यमा धेरै विधाहरू छन्, कथा, कहानीहरू, उपन्यासहरू, निबन्धहरू, कविताहरू धेरै छन्। तर गीत किन चाहिँ सर्वप्रिय हुन्छ भने गीत छोटो हुन्छ, सरल हुन्छ, त्यहाँ चाहिँ नि सङ्गीत त स्वर र शब्दको संयोजन र तालमेलबाट नै मान्छेलाई चाहिँ त्यसले मन्त्रमुग्ध बनाउँछ, हृदयलाई पगाल्छ, तरलित बनाउँछ र छिटो सम्प्रेषण हुन्छ। सर्वसाधारणले पनि बुझ्न सक्छन्, कविता सबैले बुझ्न सक्दैनन् होइन, अरू लामो लामो रचनाहरू सबैलाई पढ्ने फुर्सद नहुन सक्छ।
त्यसैले गीत चाहिँ एकदम छिटो चिनिन सकिने, चिनाउन सकिने, छिटै मान्छेलाई बुझ्न सक्ने, मान्छेलाई छुन सक्ने त्यस्तो किसिमको एउटा विधा हो। र ओलाङचुङगोला ताप्लेजुङभित्रकै एउटा प्राचीन, नेपालकै एउटा प्राचीन ऐतिहासिक बजार हो। त्यो भित्र दिकी छोलिङ गुम्बा, त्यहाँका एकदम सिन्जेमा तालहरू जस्ता चाहिँ एकदम विशिष्ट, एकदम सुन्दर प्राकृतिक मनोरमताले भरिपूर्ण ठाउँहरू, त्यहाँका जैविक विविधता, त्यहाँको चाहिँ जडीबुटी होइन, त्यहाँका गुराँसहरू, त्यहाँका के अरे सम्पूर्ण कुराहरू अत्यन्त सुन्दर छन्। यो कुरा चाहिँ अब देश विदेशसम्म यो गीतले पुर्याउनेछ। र ताप्लेजुङ विशेष गरी गोला अहिले बाटो पुग्न आँटेको छ। एकदम राम्रो सुन्दर समयमा यो गीत आयो, किनकि अब सबै मान्छेहरू चाहिँ गोला पुग्न सक्ने अवस्था भएको छ र अब त्यहाँको नाका पनि खुलिसकेको छ, कोरोनाले बन्द भएको। अब त्यो र यो मान्छे पनि पुग्ने एउटा सुगम त्यो बाटो अब जोडिन आँटेको हुनाले यहाँहरूको प्रयासबाट अब यो चाहिँ एकदम ठिक्क मोडमा यो गीत चाहिँ आयो र यसले एउटा ऐतिहासिकता, त्यहाँको चाहिँ प्राचीनता, त्यहाँको ऐतिहासिकता होइन, सबै त्यहाँको जनजीवन, त्यहाँका सबै कुराहरूलाई चाहिँ विश्व सामु पुर्याउनेछ र ताप्लेजुङको गरिमा, ताप्लेजुङको सुन्दरता, त्यहाँका ऐतिहासिक, पर्यटकीय, प्राकृतिक हरेक सम्भावनाहरूलाई, त्यो सुन्दरतालाई अत्यन्त माथि पुर्याउनेछ र मान्छेलाई चाहिँ त्यहाँ जाउँ जाउँ बनाउनेछ, ताप्लेजुङको गरिमालाई उठाउनेछ। जसरी पाथिभरा माताले ताप्लेजुङको गरिमालाई, महत्त्वलाई उठाउनु भएको छ, त्यसै गरी त्यो गोला प्राचीन हाम्रो चाहिँ त्यो ऐतिहासिक महत्त्व बोकेको त्यो दिकी छोलिङ गुम्बा, त्यो गोला बजार, त्यहाँका चाहिँ ताल तलैयाहरूले ताप्लेजुङको महिमालाई माथि उठाउनेछ। र सम्पूर्ण यहाँ यस गीतको लागि जो ताप्लेजुङको फक्थालुङ गाउँपालिका, विशेष गरी वडा नम्बर 7 का वडाध्यक्ष छेतेन ओलुङले पुर्याउनु भएको योगदानलाई हामीले भुल्नु हुँदैन। र त्यो अब यसको लागि बजेट छुट्याएर चाहिँ ताप्लेजुङको फक्थालुङ गाउँपालिकाले सहयोग गरेको छ। र यसको लागि चाहिँ अब मित्र हर्क गुरुङले र लामो समयदेखि मेरा तिनवटा गीत, अर्को दिलमायाको चिया दोकान भन्ने पनि गीत छ, यो केही 2-3 महिना अगाडि आएको होइन, 3-4 महिना अगाडि आएको, त्यो त्यत्तिकै अलिकति रमाइलो पारेको होइन, त्यो पनि सार्वजनिक भइसकेको छ। यी सबै गीतहरूको चाहिँ एउटा निर्देशन, राम्रो निर्देशन गरेर छायाङ्कन टिमहरू लगेर यो सम्पूर्ण एउटा चाहिँ कन्सेप्ट तयार गर्नुभयो र सहयोग गर्नुभएको छ। उहाँप्रति विशेष आभार व्यक्त गर्छु। र सुन्दर एकदम यो सङ्गीत गरिदिनु हुने दीपक शर्मा, अनि यसलाई एकदम सुमधुर स्वर दिनुहुने चाहिँ हाम्रो निरज लामा होइन, यी हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। अनि बेनिसा पौडेल, वीरेन्द्र श्रेष्ठ लगायत चाहिँ सबैप्रति चाहिँ म हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। र तपाईँहरू यहाँ बलबहादुर तामाङ ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्ष हुनुहुन्छ होइन, अनि अब गोलावासीहरू तेन्जिङ उक्याब, मिङमा उक्याब लगायतका यहाँ साथीहरू हुनुहुन्छ होइन, अनि सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु। पत्रकार साथीहरू, केही साथीहरू आउनु भएको छ, उहाँहरू सबैलाई। र यसलाई यो एउटा ऐतिहासिक महत्त्वको गीत हुनेछ र सबैको मनमनमा बस्न सक्नेछ भन्ने एउटा शुभेच्छा, शुभकामना र त्यो विश्वास बोकेका छौँ, लिएको छु। अब मैले यति नै बोलेँ। हवस् त, नमस्कार। जय ताप्लेजुङ, जय पाथिभरा, जय गोला।
आजको यस कार्यक्रमका प्रस्तोता तथा यस गीति श्रव्यका निर्देशकज्यू, अब सुरुमै मैले हिजो एउटा सानो कार्यक्रम गर्नुपर्छ भन्दाखेरि म चाहिँ अन्तिममा बोल्दिनँ भनेर हर्कजीलाई भनेको थिएँ, टङ्क सरलाई पनि मैले त्यसै भनेको थिएँ, तर थोरै चाहिँ तपाईँले बोल्नै पर्छ भन्नुभएको थियो। यो बोल्नै भन्ने शब्द भएपछि मलाई एकदमै अप्ठ्यारो लाग्छ। नेता त नेतै भन्नु पऱ्यो, हिमालको नेता, अलिक दुर्गमकै नेता भएर होला, तैपनि अब केही शब्द बोल्नै पर्यो। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका सञ्चारकर्मी मित्र र यस उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फक्तालुङ गाउँपालिका वार्ड नम्बर 7 ओलाङचुङ गोला एउटा ऐतिहासिक गाउँको वार्ड अध्यक्षको तर्फबाट सबैलाई आभार प्रकट गर्न चाहन्छु। अब म धेरै बोल्न जान्न, मलाई धेरै बोल्न पनि आउँदैन, बोल्न भनेपछि एकदम अप्ठ्यारो भनिहालेँ। संजोगले भन्नुपर्दाखेरि मलाई 3-4 वटा युट्युबरले इन्टरभ्यूमा बोलाएको थियो, मैले समय भ्याउँदिनँ के भएन भनेर मैले आलटाल गरेँ। तर हाम्रो लोकेशजीले भर्खरै सञ्चालन गर्नुभएको काबेली टेलिभिजन, जो एउटा एकदम दुर्गम ठाउँबाट पनि काठमाडौँ जस्तो ठाउँमा आएर एउटा यो उमेरमा एउटा एकदम सङ्घर्ष गरिरहनु भएछ। त्यो काबेली टेलिभिजनमा चाहिँ मैले एउटा दीक्षा बहिनीसँग अन्तर्वार्ता दिने अवसर पाएँ, त्यसमा पनि मलाई खुसी लागेछ। र अब मैले ओलाङचुङगोला शब्दको ओलाङचुङगोलामा बारे भनिरहनु पर्दाखेरि ओलाङचुङगोला कुनै बेला एउटा ओलाङचुङगोला गाउँ यस्तो थियो कि एउटा यदि कुनै कर्मचारीले गलत काम गर्यो भने तिमीलाई ओलाङचुङगोला सोह्र पठाइदिन्छु भन्थ्यो। बाउआमाले छोराछोरीले कुनै गलत काम गर्यो भने तिमीलाई ओलाङचुङगोला पठाइदिन्छु भन्थ्यो, ताकि त्यो ओलाङचुङगोला यति दुर्गम, यति गाह्रो, यति अप्ठ्यारो, यति साह्रो भन्ने शब्द थियो। तर त्यही ओलाङचुङगोला अहिले आएर एउटा नमुनाको रूपमा एउटा सबैको मन बस्न सफल एउटा ओलाङचुङगोला शब्द बनेको छ। अब सौभाग्य भन्छु, मैले ओलाङचुङगोला सानो गाउँ सुन्दर गाउँको एउटा प्रतिनिधित्व गर्ने अवसर पाएँ। त्यही अवसरको सिलसिलामा चाहिँ हाम्रो टङ्क सर एउटा सहायक, त्यतिखेर सहायक प्रमुख जिल्ला अधिकारी हुन्थ्यो, उहाँको टोली ओलाङचुङगोला सिङ्जेमा उहाँहरूले एकपल्ट भ्रमण गर्ने आउनुहुने भन्नुभयो र मैले एउटा समय दिएको थिएँ। र टङ्क सरलाई हामीले त्यो एउटा ताप्लेजुङको सिरैमा गीतको गीति सर्गको चाहिँ एउटा भिजुअल उहाँको पनि केही देखियोस् भनेर चाहिँ हामी सिङ्जेमा जाने काममा उहाँ अलिकति सन्चो हुनु भएन र त्यो सन्चो हुनु नभएको अघिल्लो दिन चाहिँ उहाँ तम्बरको तिरैमा, तिरभन्दा पनि ब्याङ्क अफ the river भन्दा पनि त्यो चैत वैशाखको बेला अलिकति पानी कम हुन्छ, तम्बर पानी कम भएपछि खोलाको ढुङ्गाहरू बाहिर बाहिर निस्किएको हुन्छ क्या, त्यही खोलाको बिचको ढुङ्गामा बसेर यो गीत रचना गर्नुभएको त्यो मलाई अझै ताजै जस्तो लाग्छ। त्यो गीत रचना गरेर अहिले त्यो गीतले एउटा मूर्त रूपमा पाएछौँ। हामीले पनि ओलाङचुङगोलाको एउटा अन्य धेरै साहित्यिक शब्दमा ओलाङचुङगोला लेखे पनि गीतीमा चाहिँ ओलाङचुङगोलाको सम्पूर्ण ओलाङचुङगोलालाई नै शब्दको चाहिँ शीर्षक बनाएर यो गीत पहिलो गीत हो जस्तो लाग्छ मलाई। त्यो एउटा गीतमा यसरी आज लोकार्पण गर्ने अवसर पाएँ, त्यसमा पनि खुसी व्यक्त गर्न चाहन्छु। र म धेरै भन्न चाहन्न। अब विकास निर्माणको कुरा गरिरहनु पर्दा हाम्रो अग्रज दाई बलुवा दाईले एक दुईवटा कुरा राख्नुभयो। अब हाइड्रोहरूको सिआरएस अर्थात् सामाजिक उत्तरदायित्वको पैसाले हामीले त्यस क्षेत्रमा के के लगानी गर्नुपर्छ भनेर दाइले भने जस्तै हामीले पनि लबिङ गरिरहेछौँ, हामीले पनि अध्ययन गरिरहेछौँ अन्य हाइड्रोहरूबाट पनि उनले के के क्षेत्रमा लगानी गर्नुपर्छ। त्यही लगानीको क्रममा चाहिँ हामीले सुकेपानीमा एउटा बेली ब्रिज थाप्ने भन्नुभएको थियौँ, तर नेपाल सरकारको सौभाग्य भनौँ, नेपाल सरकारले काबेलीमा रहेको दुईवटा पुलमध्ये एउटा बेली ब्रिज चाहिँ त्यो स्टिलको बेली ब्रिज चाहिँ अहिले सुकेपानीमा निर्माणाधीन अवस्था छ। तिन महिनाभित्रमा कम्प्लिट गर्नुपर्छ भनेर ठेकदारले अहिले काम एकदम द्रुत गतिमा भइरहेछ। त्यसै गरी तपाईँले भन्नुभयो जस्तै तमोर करिडोरको राइट अफ वेलाई हामीले मध्यनजर गर्दै हामीले बाटो चाहिँ सडक चाहिँ गाउँको बिचबाट लगेको छैनौँ, गाउँभन्दा मुनिबाट सडक हामीले कम्तीमा पनि तमोर करिडोर राइट अफ वे 50 metre हुनुपर्छ भनेर सडकभन्दा मुनिबाट लगेर अनि गाउँमा चाहिँ एउटा सानो गाडीहरू मात्रै जाने, हामी ठुलो ट्रक कन्टेनरहरू गाउँभित्र नछिराउने भन्ने हैसियतले सानो गाडीहरू मात्रै छिर्ने भनेर सानो एउटा बाटो बनाएको छौँ। त्यो बाटो बनाउन पनि हाम्रो रहर थिएन, अब तर त्यहाँ बस्ने जनताहरूको एउटा इच्छा होइन, त्यहाँ जो हिजो केही नहुँदादेखि बसेर जनता इच्छाले हामीलाई गाडी हाम्रै घरकै आँगनसम्म आइदियो भने हरेक कुरामा पनि सहज हुन्छ भनेर हामी सानो गाडी मात्र ट्र्याक ओपन गरेका छौँ। म त्यो भन्न चाहन्छु। बिस्तारै ओलाङचुङगोलामा कुनै बेला ओलाङचुङगोला चिनसँग भनौँ न, त्यतिखेर तिब्बत थियो, तिब्बतसँगको व्यापारिक सम्बन्धको एउटा पहिलो एउटा नाका थियो भने अहिले हामी बिस्तारै पर्यटन सेवातिर पनि हामी बिस्तारै अघि बढिरहेका छौँ। कुनै बेला मैले आजभन्दा 5 वर्ष अगाडि भनेको थिएँ, कुनै युट्युब च्यानलहरूमा मैले इन्टरभ्यू दिएको थिएँ कि कुनै दिन ओलाङचुङगोलामा एकै दिनमा 1000 पर्यटकले पनि भ्रमण गर्छ भनेर। अब त्यो दिन हामीले धेरै टाढो कुर्नु पर्ला जस्तो छैन। हामी बिस्तारै पूर्वाधारको निर्माणको बाटो अनि हरेक कुरामा पनि अगाडि बढिरहेछौँ। हामीले सके जति गर्न सकेका छैनौँ, किनकि सिंहदरबारको दूरदराज हाम्रोमा अलिकति टाढो भएको कारणले गर्दा अलिक पुग्न कठिन रहेछ। अब मैले अन्तमा धेरै कुरा भन्न चाहन्न। अब तेन्जिङ दाई यहाँ हुनुहुन्छ। हामीले 2016मा ओलाङचुङगोलासम्म हामी स्थानीयलाई नै पैसा सङ्कलन गरेर चाहिँ हामीले ओलाङचुङगोलासम्म चिनको शासन क्षेत्र तिब्बतको टिप्तालाबाट हामीले ओलाङचुङगोलासम्म 25 किलोमिटर बाटो हामी आफैले ट्र्याक खोलेका थियौँ। यो कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा पनि निस्किएको थियो। यो काममा चाहिँ डकुमेन्टेसन यो काममा गरिदिनु हुने डम्बर दोस्तु माम्फेज्यू त्यति बेला संविधान सभाको सदस्यज्यू हुनुहुन्छ। उहाँले डकुमेन्टेसनमा चाहिँ नेपाल सरकारको सचिव स्तरीय निर्णय गरेर चीन सरकारलाई त्यो अनुरोध गर्ने काम चाहिँ सबै डम्बर दोस्तु माम्फेले गर्नुभएको थियो भने त्यसमा आर्थिक सङ्कलन तेन्जिङ दाइले गर्नुभएको थियो भने काठमाडौँमा रहनुभएका संस्थापक होलुङ किदु काठमाडौँको अध्यक्ष मिङमा उकिया दाइ हुनुहुन्छ, उहाँले पनि यसमा एकदम धेरै सहयोग गर्नुभएको थियो भने अमेरिकामा होलुङ किदु अमेरिका हुन्थ्यो त्यतिखेर अमेरिका नर्थ किदु अमेरिका अध्यक्षज्यू हाम्रो त्यतिखेर नभए पनि एक कार्यकाल हाम्रो चुन्दा उकिया दाइले पनि चलाउनु भयो। अमेरिकनहरूले पनि हामीलाई त्यहाँ बसोबास गर्नेले पनि हामी धेरै सहयोग गरेर हामीले पूर्ण रूपमा पाएका छौँ। र म स्टेजबाट के भन्न चाहन्छु भने तेन्जिङ उक्याप दाई, मिङमा उक्याप दाईकै एउटा चाहिँ आशीर्वाद, उहाँहरूकै एउटा प्रेरणा र स्रोत अनि मलाई डाक्टर सन्तु रुबीले जहिले भन्नुहुन्थ्यो, छेतेन तिमी अगाडि बढ, जहिले म तिमीलाई म अगाडि सपोर्ट गर्छु भनेर मलाई भन्नुहुन्थ्यो। उहाँको प्रेरणाले गर्दा पनि मैले आज यो स्टेजमा आएर बोल्ने एउटा सौभाग्य प्राप्त गरेँ होला, म उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरी मैले अहिले सम्झिरहँदाखेरि दिवंगत तेन्जिङ उग्याप दाईको जेठा दाई सोनाम वाङ्ग्या दाईको सुपुत्र हुनुहुँदो रहेछ। मलाई त पहिला त मैले उहाँ देखेको थिएँ, चिनेको थिइनँ, तर आज सबै उहाँको सुपुत्र हुनुहुन्छ। म उहाँको सुपुत्र भन्ने बित्तिकै उहाँको दाईलाई पनि म स्वर्गीय दाई सोनाम वाङ्ग्या दाईलाई पनि सम्झन चाहन्छु। र अन्तमा पर्दा पछाडि एकदमै धेरै मिहिनेत गरेर हर्कजीले यो एउटा तपाईँको ओलाङचुङको सर्वे मात्रै होइन, ताप्लेजुङ जिल्लाको पर्यटन क्षेत्रबाट एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो। मेरो एउटा स्कुलको साथी पनि हो, हामी सँगै पढेको एउटा साथी पनि हो। उहाँलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरूलाई यहाँ हाम्रो आतिथ्यलाई आतिथ्य ग्रहण गरेर यहाँ आइदिनु भयो र हाम्रो यहाँ यो गीती सभ्यलाई यहाँ तपाईँले उद्घाटन काममा आइदिनु भयो। र अन्तमा म के जान्न चाहन्छु, तपाईँले पनि आफ्नो तह तबकाबाट यो एउटा गीती सभ्यलाई सेयर गरेर अरूलाई पनि यसरी सेयर गर्नु भनेर हरेक गरेर यसलाई चाहिँ अझ धेरै ठाउँमा चर्चा गर्न सकोस्। र यसले चाहिँ ओलाङचुङ गोलाको अबको 10 वर्षपछि मैले या 15 वर्षपछि मैले कुनै कार्यक्रममा भन्नु पाउँदाखेरि हामीले यो गीत ओलाङचुङ गोलाको यो गीत बनाएर यसले चाहिँ ओलाङचुङ गोलाको पर्यटनमा हरेक क्षेत्रमा एउटा कोसेढुङ्गा साबित भएको एउटा मैले भन्न पाऊँ भनेर मैले आशा र अपेक्षा गर्दै मेरो आफ्नो केही मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। टसिदिले थुजिछे।
ओलाङचुङगोला